भनेको साबिक सराङडाँडा 2, हाल मेघलादुङ 1। मेरो नाम भोगेन्द्र कुमार राङदिम्बे हो। र
उमेर कति?
मेरो उमेर अहिले म 2007 सालमा जन्मिएको र अहिले 72 वर्ष पुरा भएर 73मा लाग्न आँटेँ। र पुरानो पौराणिक कथा अनुसारले यो सिहो नाम्लाङ भन्नेमा चाहिँ चेली माइती भनौँ उपौसो पाचाङ र खेचेक सोचे नङ्ना चेली माइती थिए। चेली चाहिँ तान मान्दे बुनिरहने अथवा थाक्लक्कै थाक्मा। माइती अब छोरा मान्छे त्यही सिकार खेल्ने, उता तरुल खोजी ल्याउने गर्ने अनि पकाउने चाहिँ चेलीको अब महिला अथवा छोरी जातको पकाउने कामै हो र पकाउँथे। अनि गाउँमा पिलो बाँड्ने अथवा पम्बे खामा चलन थियो। र पम्बे खास पेल्मु यसो भन्यो अरे, कङ्गा अङ्गा आफै ल्याएको, आफै सिकार गरेर ल्याएको भन्नुहुन्थ्यो अरे। अनि माइती अलिकति केही नराम्रो लाग्यो, उसको विचारमा नराम्रो आएपछि ल म मात्रै कति गर्छु, तँ पनि सिकार गर्न जान भनिदिएछ। अनि भनेपछि चाहिँ चेलीले उत्तर दियो, हैन आत्ति लम्बो अथवा कुन बाटो जाउँ भन्दा माइतीले आधी बाटोसम्म जङ्गलमा खरानी छरिदिएको थियो अरे। त्यो लम्बे लम्बे भन्यो, खरानी छरेको बाटो पहिला जा भन्दाखेरि लगभग यतै हाम्रो निम्बु खोलापट्टिबाट नै पठाएछ। र अब जाँदा जाँदै बिचमै हराइगयो खरानी त। अनि त्यो चेली खेचेक सोचे नङ्ना जाँदा जाँदा अब दिन भयो, गल्यो, के अरे गलेर तिर्खाले व्याकुल भयो। भएपछि त्यो के अरे दुईवटा खोपिल्टाको ढुङ्गा प्यासले पियो। पिएपछि चाहिँ के भयो, उसले फर्किने भयो, रात परेपछि फर्किनु पर्यो। अनि फर्किँदाखेरि माइतीले त थाहा पायो, अब छोरी मान्छेले केही सिकार मार्दैन, ल्याउँदैन भन्ने। र उसकै लुगा चाहिँ काटेर चाहिँ उसिनी राखिदिएको थियो अरे भोकको उमा, त्यही लुगा खायो। त्यो के अरे खेचेक सोचे नङ्नाले खाइसकेपछि उसलाई लिम्बू कुरामा भनिन्छ सुगे लहरा नुगे लहरा अथवा उसको गर्भ होसियो। र अब दिन बाई दिन त्यो त अब प्राकृतिकको दिन हो, बढ्दै जाने हो भनेपछि ऊ त लाजले यता तल आएर येम्बुङतिर भागेछ। अनि येम्बुङको कुन ओडार हो त्यो चाहिँ मलाई थाहा भएन, ओडारमा बसेछ। अहिले इम्बुङ भन्छ तर त्यो याम्बुङ हो, किन याम्बुङ र बे र त्यसले याम्बुङ भन्ने नामाकरण राख्यो। अनि अब त्यस्तै हुन्छ। अब अहिलेको वैज्ञानिक युगमा मान्छेले कतै चितुवा बाघ त जन्माउँदैन, तर त्यति बेलाको जुगमा जम्मै कुरो चिजसँग भाषा मिल्थ्यो, कुरो मिल्थ्यो, काम मिल्थ्यो। त के भयो भने केबा भनौँ अथवा चितुवा बाघ चाहिँ 6 महिनामा पैदा भएछ। भएपछि अब आफ्नो पेटबाट झरेको, मुटुबाट झरेको बच्चा त माया नै लाग्छ हामीले। अनि पाल्दै उतै गर्दै लाँदा ठिकै 10 महिना पुग्दा नपुग्दा मान्छे नाम्सामी पनि जन्म भयो। अनि दुईजना हुर्काउँदै गयो छोराहरू दुइटै। हुर्किँदै गएपछि अब त्यति बेलाको जमानामा सिकार खेल्ने हो। सिकार खेल्नेमा अब बाघ त बाघै भएको सिकारी नै हो। अब मान्छेले पनि अब सिकार खेल्नै पऱ्यो, खेलेर खाने हो। गर्दै जाँदा जाँदा के गर्यो, सिकार खेल्दै गयो, हुर्किँदै गयो। हुर्केपछि चाहिँ भनेछ नाम्यामी अथवा नाम्सामीले चाहिँ, होइन आमाले पनि लगिदेऊ न सिकार, किन हामी मात्रै खाने भन्दाखेरि, म त अघाउँदिनँ, भरे एकछिनमा तँलाई नै खान्छु, के को आमाले लगिदिनु भनिदिएछ। भनेपछि केबा त केबाले त्यसो भनेपछि त्यो नाम्यामीले चाहिँ नाम्सामीले चाहिँ के भन्यो भने, लु अब योसँग त खतरा हो भनेर घरमा गएर आमाले भनेछ, लु आमा मलाई यसो भन्दैछ के गर्नु? लु तिमीहरू त्यसो भने अलग अलग सिकार खेल भनेर अलग अलग दिशामा पठाउँथ्यो। एकतिर दाजु गयो भने एकतिर भाइ, एकतिर यसो गर्दा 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 नाम्सामीले चाहिँ षड्यन्त्र गर्यो अथवा सोच्यो, आखिर यो मलाई यो जनावरले मलाई खान्छ नै भनेर उसले षड्यन्त्र गरेर चाहिँ एउटा सिम्बलको रूपमा टुङ बनायो, आठ ताले होइन। अनि त्यो हामीले लिदुङ भनिन्छ अथवा तीर धनु काँड बनायो। र त्यो दिन चाहिँ आमाले भन्यो अरे, लु आमा आज हामी दाजुसँग चाहिँ भिडन्त गर्ने हो, भेटघाट गर्ने, म जतै जान्छु त्यतै पठाइदिनु भन्यो अरे। जानुभन्दा अगाडि कल्सा अथवा केही दियो केही राखेर सेकमुरी बुङ र अन्दङबुङ भनेको अब त्यो सलेरी फुल भन्छ होला सेकमुरीले होइन, अनि अन्दङलाई के अरे बाबरी होइन, यो दुईवटा राख्दा यो कुन चाहिँ फुल ओइलिन्छ, कुन चाहिँ फुल ओइलिन्छ त्यो चाहिँ अब हार्दै गयो भनेर बुझ्नु भनेर आमाले भनेछ। अनि भनिराखेर गयो। गएपछि उबानो सोध्यो, आज लु तेरो भाइ यो दिशामा गएको छ भने दक्षिण दिशा अरे। दक्षिण भनेको तपाईँको अहिले त्यहाँदेखि हेर्दाखेरि लगभग आङसराङको 3 नम्बर छ्यागु जस्तै लाग्छ मलाई, पौवा कता त्यतिर गएछ। अब त्यो बाघ त छोप्दै गर्जिँदै जाँदाखेरि अब देखिहाल्यो। देखेपछि त्यहाँ अनि यसो हेऱ्यो, अब त्यो 8वटा ताला माथि छ, तल अब त्यहाँदेखि उफ्रेर गयो, हिर्काउँछ, लाग्दैन लाग्दैन, अन्तिममा 7वटा तालासम्म सक्यो, 7वटा बाण पनि सक्यो। त्यो आखिरीमा लास्ट अलिअलि बिग्रेको धनुबाण थियो अरे। अब उसले षड्यन्त्र पाप सोचेपछि के गर्यो भने, लौ दाजु तिमीले मलाई जिते, हराएँ म, तिम्रो मुख आँ गर, मुख के अरे आँखा चिम गर, म तिम्रै मुखमा उफ्रेर पस्छु, आखिर खाने नै भयो भन्दैछ। अब केबा न त हो, केबा भनेको हाम्रो भाषामा लाटाले केबा भनिन्छ नि। अनि त्यसो गर्दाखेरि काँटेर धनु तन्काएर हिर्काउँदाखेरि चाहिँ पल्टेर झऱ्यो। झर्दाखेरि त्यो सिमलको हाँगा एकपाटा जम्मै लुछेर झार्यो र एकपाटा अहिले छैन भन्छ। र त्यसपछि उसलाई बाघसँग त डरै हुन्छ। अनि यसो विचार गर्यो, धेरै बेर बस्यो, चलमल गर्दैन। अनि अब त्यो हरियो झिङ्गा भनौँ न, हरियो झिङ्गा गएर सुँघ्छ, यता गर्छ, चलमल गरेन। अनि त्यो जमानामा अब चराचुरुङ्गीसँग भाषा मिल्ने, त्यो अहिले अब हिमालबाट अथवा लेकबाट आउँछ, त्यो एउटा चिक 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 भन्ने एउटा चरा आउँछ। त्यो चरालाई भनेछ, आग्रह गरेछ, त्यो मऱ्यो कि मरेन विचार भनेर। त्यो चरा आएर यता सुँघ्यो उता सुँघ्यो, केही मिलेन। सात खेप चिक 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 गर्दै नाग्यो अरे। नागेर गयो, लु अब चाहिँ मरेछ भनेपछि अहिले पनि हामी लिम्बूले बाघ मार्दाखेरि त्यही बन्दुकसँग नै सात खेप नाग्नुपर्छ भन्ने कथा पनि छ, गरिन्छ पनि त्यो। हो, त्यति नै हो। र अब त्यसपछि त्यो बाघको छाला काट्यो, मासु लगेर पकाएर खायो भाइले। खाँदाखेरि आमाले खाएन। अब खाएन त खाएन, अब त्यो रिस पनि थियो, भाइले त खाइहाल्यो। खाएपछि छाला सुकाउनुलाई चारै दिशा अथवा लग्यो। घुमाउँदा घुमाउँदा अब भन्नेले भन्छ के अरे, नाम्सेलिङ केत्वाङ नाम्बेक्छाङ सुकेन भनेको नाम्सेलिङ त चारखोल हो। अनि त्यहाँ पुऱ्याएर सुकाउँदा पनि सुकेन र त्यही डाँडामा ल्याएर सुकाउँदा चाहिँ सुक्यो र सिहु नाम्लाङ नामाकरण त्यहाँदेखि भएको। र सुकेपछि चाहिँ के भयो भने त्यो छालाले पहिला हाम्रोमा नुन पाउँदैन थियो, लासामा पाउँथ्यो, भोटे नुन अथवा त्यो गडगडे नुन साट्नु गएर नुन साटेर ल्याएछ छालाले। किन छाला पहिला पनि चाइनाले किन्थ्यो, अहिले पनि चाइनाले नै किन्छ। अनि साटेर ल्याएपछि आमाले दिँदा खाएन। किन नखाएको भन्दा मेरो पेटदेखि जन्मेको बच्चाको छालाले साटेको म खाँदिनँ भन्दा चाहिँ किन अब खानु हुँदैन, अब कोही लामा लिएर पुकारेर भन्नु, माथि अवतारी लामा लिएर औ भन्नु, त्यही कारणले उमा त्यहाँदेखि भएको उम्बुङ, पाचा उम्बुङ भन्छ नि, त्यहाँ पाचा उमाङ त्यसरी त्यहाँदेखि पनि नुन तेल अथवा नुन मासु खानु त्यहाँदेखि मात्रै हुन्छ भन्ने मात्रै हो यति। त्यो हाम्रो बैरागी काइँलाले पनि सामान्य त्यति नै लेखेको छ।